र आजको कार्यक्रम यो दुर्गा अधिकारी भमरकोटे हाम्रो यस घुम्ती कवि गोष्ठीका सल्लाहकार पनि हुनुहुन्छ। र आज यस असोज महिनाको यो 8 गते किन सञ्चालन भयो भन्दाखेरि उहाँको जन्म महिना चाहिँ यो असोज महिनामा पर्छ र उहाँले मेरो जन्म महिनामा चाहिँ मेरो घरमा कवि गोष्ठी गर्ने चाहिँ मेरो ठुलो धोको छ, यसपालि चाहिँ तपाईँले गर्नुपर्छ है भनेर 3-4 महिना अगाडिदेखि नै उहाँले भनिरहनु भएको थियो र आज हामीले घुम्ती गोष्ठी सम्पन्न गर्न सक्यौँ। र हामी सबैको तर्फबाट, घुम्ती कविको तर्फबाट जन्मदिन नभए पनि जन्म महिनाको चाहिँ उहाँलाई हार्दिक हार्दिक शुभकामना छ। र यो घुम्ती कवि गोष्ठी आयोजनालाई सफल पार्नलाई आफ्नो घरमा सबैजना कविहरूलाई चाहिँ भोकै नजानु भनेर व्यवस्था मिलाउनु भने उहाँको परिवारजनलाई पनि हार्दिक धन्यवाद टक्र्याउँदछौँ। र मैले भन्नुपर्ने कुरो यसै गरी चाहिँ हाम्रो घुम्ती कवि गोष्ठी चाहिँ सधैँ हरेक महिनाको दोस्रो शनिबार बिहानै हुन्छ, प्रायः जसो 7-8 बजे, गर्मी महिनामा 7 र अरू बेला चाहिँ 8 बजे हुन्छ। र पुस्तकालय, त्यस्तै गरी समाजसेवी, स्कुल अनि कविज्यूहरूले चाहिँ आफ्नो घर इलाकामा आफ्नो क्षेत्रमा चाहिँ कविता यो आयोजना गर्न राख्नुभयो र हामीलाई जानकारी दिने भने हामी चाहिँ त्यहाँ सकेसम्म छिटो यो कार्यक्रम गर्ने जमर्को गर्दै हामी त्यहाँ पुगिरहेका हुन्छौँ। र पहिला पहिला चाहिँ थोरै हुँदाखेरि कवि गोष्ठीमा प्रत्येक कविहरूको चाहिँ समीक्षा प्रत्येक कविले नै गरेर त्यहाँ सुझावहरू प्रदान गर्दै उसलाई चाहिँ अझ माथि माथि उकास्ने चलन थियो। र अहिले चाहिँ अब यो समयक्रमसँगै सहभागिता धेरै भएपछि अब समय नभ्याउने हुनाले सकेसम्म एकजनाले मात्रै टिप्पणी गरेर चाहिँ यो कार्यक्रम चलाउँदै गइरहेको छ। आज पनि हामी 8 बजीदेखि सुरु भयो र लगभग 12 बज्न लागिसक्यो, 4 घन्टा हामीले दियौँ। र मैले पनि यसमा धेरै कुरा भनिरहनु परेन। समीक्षक द्वय हाम्रो परम अतिथि र विशिष्ट अतिथिज्यूबाट उहाँहरूको टिप्पणीबाट हामीले धेरै कुरा सिक्यौँ। कतिपय कुरा हामीलाई थाहा थियो, थाहा नभएको कुराहरू उहाँबाट हामीले थप सिक्ने मौका त पाइ नै हाल्यौँ। र धेरै नभन्दै म पनि एउटा मुक्तक र एउटा छोटो सुसेली चाहिँ उहाँको सम्मानको लागि भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। एउटा मुक्तक चाहिँ यस्तो छ। सिकारी छटपटाउँछ पशु पासोमा परेन भनेर, सिकारी छटपटाउँछ पशु पासोमा परेन भनेर, चुलो आँसु चुहाउँछ बिहानको छाक डरेन भनेर, सबैलाई स्वतन्त्रता प्यारो छ, सबैलाई स्वतन्त्रता प्यारो छ आफ्नो किन बुझ्दैन मान्छे, सबैलाई स्वतन्त्रता प्यारो छ आफ्नो किन बुझ्दैन मान्छे, मेरै साथी बोल्दिनन् उनले भने जस्तो गरेन भनेर, मेरै साथी बोल्दिनन् उनले भने जस्तो गरेन भनेर। र अब एउटा मुक्तक चाहिँ एउटा सुसेली चाहिँ उहाँकै सम्मानमा, घुम्ती कविका ए घुम्ती कविका सल्लाहकार दुर्गा राम्रो छविका, है सल्लाहकार दुर्गा राम्रो छविका। हस्, धन्यवाद।